अब अहिले चाहिँ तराई मधेस प्रदेश बागमती अहिलेसम्म थामिएको छ। गण्डकीको अवस्था हेर्नुहुन्छ, लुम्बिनीको अवस्था हेर्नुहुन्छ, कर्णालीको अवस्था हेर्नुहुन्छ, सुदूरपश्चिमको अवस्था हेर्नुहुन्छ भने एक वर्षमा 4 पटक सरकार फेरबदल कहीँ हुन्छ त? यो कहीँ न कहीँ कसैको त दोष होला नि त प्रणालीको हाम्रो। र अहिले यसो हेर्दै जाँदा फेरि भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्था देखिन्छ भने जति अवस्था सजिलो छैन। कस्तो देखिन्छ भने म यसो अनुमान गर्छु, सरकारले खर्च किन गरेन, किन यसो भयो होला भन्ने देखिन्छ। तर सरकारसँग मलाई लाग्छ भने जति अवस्था सजिलो छैन, उत्कृष्ट संविधान देखिन्छ। त्यति हुँदाहुँदै पनि तपाईँहरूलाई अहिले थाहा छ राजनीतिक रूपमा अस्थिर छौँ हामी। अब देशको समसामयिक राजनीतिको बारेमा सबै कौणहरू जानकार पनि हुनुहुन्छ। अहिले पनि वास्तवमा भन्ने हो भने देशको राजनीति यसो हेर्ने हो भने तरल अवस्थामा नै छ। यसपालि एउटा अङ्क पनि निकाल्नु भएको छ सहयात्रा। त्यो सहयात्रामा विशेष गरी यसपालि स्थानीय तहलाई ध्यानमा राखेर विशेष गरी स्थानीय तहसम्म नै विशेषाङ्क तयार पार्नु भएको रहेछ। खुसी पनि लाग्यो। देशको अवस्था अलि भने जति सजिलो छैन। हामीले यसो हेर्दाखेरि नेपालको संविधान 2072 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता पनि ल्याएको छ, गणतन्त्र पनि छ, लोकतन्त्र पनि छ, समावेशिता पनि छ, समानुपातिक समावेशिता यो संविधानले नदिएको केही पनि देखिँदैन। सबै कुरा व्यवस्थित गरेको देखिन्छ, उत्कृष्ट संविधान देखिन्छ। त्यति हुँदाहुँदै पनि तपाईँहरूलाई अहिले थाहा छ राजनीतिक रूपमा अस्थिर छौँ हामी। राजनीतिक रूपमा अस्थिर कसरी भयौँ त भन्दाखेरि चाहिँ त म 2079 साल मङ्सिर 4 गते निर्वाचित भएको हुँ। 4 गते एउटा अवस्था थियो, त्यसै वर्षको पुस 10 गते आइपुग्दा अर्को अवस्था सिर्जना भयो। हामीले पनि आफ्नो भाषा परिवर्तन गर्नुपर्ने बेला भयो र त्यसपछि फागुन महिना आइपुग्दा अर्को अवस्था सिर्जना भयो र अहिले फेरि यो 80 सालको फागुनको महिना फेरि अर्को अवस्था सिर्जना भएको छ। र अहिले यसो हेर्दै जाँदा फेरि भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्था देखिन्छ भने जति अवस्था सजिलो छैन। कस्तो देखिन्छ भने म यसो अनुमान गर्छु, सरकारले खर्च किन गरेन, किन यसो भयो होला भन्ने देखिन्छ। तर सरकारसँग मलाई लाग्छ भने जति अवस्था सजिलो छैन। हामीले स्थानीय सरकारले प्राप्त गर्ने विभिन्न खालका अनुदानका शीर्षक छन्, त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण शीर्षक भनेको सामान्यीकरण अनुदान हो। र त्यो सामान्यीकरण अनुदानको पैसा माघको महिना कटौती गर्ने भन्यो, फेरि फागुनको महिना आउन दिने भन्यो, अहिले अन्तिम रूपमा अन्तिम चौमासिकको पैसा नदिने जस्तो अवस्था देखिन्छ 753 पालिकाको। यसो समग्र अवस्था हेर्दाखेरि निर्माण व्यवसायी साथीहरूले के भन्नुहुन्छ भने हाम्रो धेरै पैसा भुक्तानी भएको छैन भन्ने देखिन्छ। र यो समग्रमा हेर्दाखेरि देशको अवस्था भने जति सजिलो छैन। म कहिलेकाहीँ यसो अनुमान गर्छु, हामी धेरै कुराको समीक्षा गरिरहेका छौँ। यो संविधानमा भएका कतिपय व्यवस्थाको पनि हामीले समीक्षा पनि गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। अहिले भन्नुहुन्छ भने मैले कहिलेकाहीँ अनुमान गर्छु 753वटा हाम्रा इकाइहरू छन् अथवा स्थानीय सरकार छ। अब 3 करोड हाम्रो जनसङ्ख्या पुगेको छैन। अहिले जनसङ्ख्या फेरि ऋणात्मक जस्तो देखिन्छ। अहिले जनसङ्ख्याको अवस्था त्यति सजिलो छैन र हामी 2 करोड 91 लाख जनसङ्ख्यामा धेरै जनसङ्ख्या विदेशतिर छ, अलिक काम गर्ने जनशक्ति। अब त्यो 2 करोड 91 लाख जनसङ्ख्यामा हामी 884 जना मान्य छौँ। यो धान्न सकिने हो कि होइन भन्ने पनि छ। वास्तवमा 884 जना मान्य धान्न सकिने हो कि होइन? मैले काठमाडौँको अनुमान गरेको, एउटा काठमाडौँ जिल्लामा प्रतिनिधि सभामा प्रत्यक्ष 10 जना छन्, प्रदेश सभामा 20 जना छन्, 30 जना प्रत्यक्ष निर्वाचित भए। अब केन्द्रको प्रदेशको सबै समानुपातिक गर्दाखेरि 30 जना फेरि थपिँदा रहेछन्, 60 भए। राष्ट्रिय सबै सभा गर्दाखेरि पनि झन्डै काठमाडौँ जिल्लामा 70 जना मान्ने आवश्यक हो कि होइन? यी सबै कुरा हेर्दाखेरि हामीले वास्तवमा देशले धान्न सकिने अवस्था हो कि होइन? म 51 सालमा मान्य थिएँ। 51 सालमा मान्य हुँदाखेरि त्यतिखेर साधारण खर्च, जो हाम्रो चालु खर्च साधारण खर्च भन्छौँ, साधारण खर्च 21-22% थियो 51 सालमा। 51 सालपछि अहिले फेरि म मान्य छु, अब त्यो बिचमा अरू बेला पनि मान्य भइयो, मन्त्री भइयो।
अहिले 63% छ साधारण खर्च, साधारण खर्च 63% छ। त्यसपछि वित्तीय व्यवस्थापन भन्छ, वित्तीय यो हाम्रो ऋण तिर्नुपर्ने, सामाब्याज बुझाउनु पर्ने। अहिले हामी 24 खरबको हाराहारीको ऋणमा छौँ। वार्षिक बजेट हाम्रो कति 17 खरब होला, अहिले अलि बढाउँछ नि के हो। वार्षिक बजेट 17 खरब भए तापनि राजस्व कति उठाउँछौँ हामी? 10-12 खरब जति उठाउँला, 11 खरब हामी राजस्व उठाउँला। त ऋण कति छ त भन्दाखेरि त हामीसँग 24 खरब छ। त्यसको सामाब्याज बुझाउनलाई भनेर वित्तीय व्यवस्थापन भन्ने शीर्षक छ। त्यो शीर्षकमा झन्डै झन्डै 3.5 खरब रुपियाँ व्यवस्थापन गर्नुपर्नेछ, 3.5 खरब रुपियाँ। अब भन्नुहोस् विकास खर्च कति छ त? 17% छ। 17% भनेको 3 खरब चाहन्छन्। त्यो विकास खर्चको 17%को विकास खर्च कति हुन्छ भनेको मेरो मन्त्रालयमा हेरेको विकास खर्च धेरै भएको छैन र समग्र हेर्दाखेरि 60% विकास खर्च हुँदैन, हुन्छ। अब 3 खरब चान्चुनको 60% भने कति भयो त? 2 खरब पनि पुग्दो रहेछ। अब 2 खरबभन्दा बेसी हाम्रो केमा जान्छ भन्दाखेरि त सामाजिक सुरक्षा भत्तामा जान्छ। जब देशको आम्दानी भएन भने, देशमा स्रोत जुटेन भने हामीले के गर्ने हो, कसो गर्ने हो? त्यसैले स्रोत जुटाउने कसरी? मैले अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री भएको नाताले मैले केन्द्रका हामी सरकारमा बसेका सङ्घीय मन्त्रालयका मान्छेहरू, सबै प्रदेशका सातै प्रदेशका मान्छेहरू र 753 स्थानीय सरकारका साथीहरूसँग छलफल गरौँ, कसको भूमिका के हो। राजस्व सबैले हामीले मागेकै छौँ, तर हामी दिने कति गरेका छौँ त? नदिकन त वास्तवमा तलबाट नआइकन त सरकारले कति दिन सक्छ र? त्यसैले यसको बारेमा अलिक गम्भीर ढङ्गले छलफल गरौँ। सङ्घीय मामला मन्त्रालयको हिसाबले सातै प्रदेश सबै सरकारका, विशेष गरी स्थानीय सरकारका हाम्रा गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घहरू छन्, सबैसँग परामर्श गरेर यो सोच्नुपर्ने बेला भएको छ। वास्तवमा यो सोचेनौँ भने वास्तवमा हामी जुन ढङ्गले हामीले एकदम सुन्दर व्यवस्था भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यतिको व्यवस्था अरू ठाउँ हुँदैन, तर त्यसका लागि यो व्यवस्थापन गर्ने कुरामा हामीले ध्यान दिएनौँ भने त्यसैले तपाईँहरू यहाँ बसेका, मैले यो कुरा किन गरेको त भन्दाखेरि त यहाँ बस्नुभएका सबै साथीहरू जिम्मेवार हुनुहुन्छ। तपाईँहरू सबै एकदम आफ्नो अनुभवहरू बटुलेर, धेरै कुराहरू तपाईँहरूले चाहिँ जानकारी लिनुभएको छ र यो कुराहरू हामीले अब यो देशको समग्रको अवस्थाको बारेमा पनि भन्ने हो भने हामीले निर्वाचन प्रणालीमा ध्यान दिएनौँ भने वास्तवमा यो अस्थिरता हामी रोक्न सक्ने अवस्था छैनौँ, कसैले पनि रोक्न सक्ने अवस्था छैनौँ। त्यसैले निर्वाचन प्रणालीमा कति ध्यान दिने हो, यो हाम्रा प्रतिनिधिको सङ्ख्यामा कति ध्यान दिने हो, यो कुराको बारेमा समग्र ध्यान दिन सकेनौँ भने जसरी अहिले सङ्घीयता आएको केही वर्षमै सडकमा जे नारा लाग्ने गरेको छ नि, सङ्घीयताका बारेमा, गणतन्त्रका बारेमा, धर्मका बारेमा, पहिचानका जे खालको नारा लाग्ने गरेको छ, त्यसबाट हामीले अलि स्पष्ट पार्नका लागि कमसेकम सबै मान्छेहरूलाई आफआफ्नो काममा लाग्नका लागि कसरी प्रेरित गर्न सक्छौँ त? अब के वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र गलत व्यवस्था हो त? के समानुपातिक समावेशिता गलत व्यवस्था हो त? तर यति हुँदाहुँदै तपाईँलाई थाहा छ, राप्रपा जस्तो पार्टीले पनि जुलुस गर्न लाग्यो, हेर्नुहोस्, आन्दोलन गर्न लाग्यो। भनेपछि यसबारेमा हामी गम्भीर भएर सोच्नका लागि मैले तपाईँहरूको बिचमा राखेँ। यो कुरा किन हजुरहरूसँग राखेँ त भन्दाखेरि त हुन त सबै कुराको मूल नीति भनेको राजनीति नै हो। यो सबै कुरालाई केले चाहिँ निर्देशित गर्छ त भन्दा राजनीतिले नै गर्छ। तर पनि हामी सबैले आफ्नो ठाउँबाट सोच्नुपर्छ। मैले त पार्टीका नेताहरूलाई पनि, पार्टीका विभिन्न बैठकहरूमा पनि हामीले अब के हो त वास्तवमा यो अस्थिरता व्यक्तिका कारणले मात्र भएको हो कि यसमा प्रणालीको पनि केही कमजोरी छ? जस्तै अहिलेको अवस्था हेर्ने हो भने तपाईँहरू यसो हेर्नु त सातै प्रदेशमा कोशीमा एक डेढ वर्षमा कति परिवर्तन भयो। अब अहिले चाहिँ तराई मधेस प्रदेश, बागमती अहिलेसम्म थामिएको छ, गण्डकीको अवस्था हेर्नुहुन्छ, लुम्बिनीको अवस्था हेर्नुहुन्छ, कर्णालीको अवस्था हेर्नुहुन्छ, सुदूरपश्चिमको अवस्था हेर्नुहुन्छ भने एक वर्षमा 4 पटक सरकार फेरबदल कहीँ हुन्छ त? यो कहीँ न कहीँ कसैको त दोष होला नि त प्रणालीको हाम्रो। अब हिक्मत कार्की कतिपटक मुख्यमन्त्री भइसक्नु, अब यो कसरी होला त भने? यी सबै कुराको बारेमा म पेसागत महासङ्घमा धेरै आबद्ध भएका तपाईँहरू नेता हुनुभएको हुनाले तपाईँहरूबाट धेरै कुराको तलबाट सुझाव सङ्कलन पनि हुन्छ। मैले कहिलेकाहीँ के भन्ने गरेको छु भन्दाखेरि त माथिका नेताहरूलाई पनि तलबाट आउने सुझावले नै गाइड गर्छ। 51 सालमा हाम्रो तत्कालीन त्यो बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री भरतमोहन अधिकारी हुनुभयो। अनि भरतमोहन अधिकारी गाउँमा जाँदाखेरि भरतमोहन अधिकारी मनमोहन अधिकारी सँगै सँगै खेलेका बसेका बाल्यकालमा सबै खेलेका साथीहरूले के गुनासो गरेछ भने, भरतमोहनजी तपाईँ त अर्थमन्त्री हुनुभयो, मनमोहन प्रधानमन्त्री हुनुभयो, तपाईँहरू आज यसरी गाडी घोडा सबै तपाईँहरूको सुविधा सम्पन्न छौँ, अब हामी बुढापाकाको त केही पनि छैन, हाम्रो त सहारा पनि कोही छैन, हामीलाई यो बुढेसकालमा सहारा कसले गर्छ होला भन्ने कुरा तलका बुढापाकाले गरेपछि त्यही सन्देश भरतमोहनले काठमाडौँ लिएर आएर मनमोहन अधिकारीसँग हामी अब बुढापाकाको बारेमा केही सोच्नुपर्ने भयो, हामीसँगै काम गरेका साथीहरूले हामीलाई धेरै यस्ता गुनासा गरे भनेपछि त्यसैबाट त्यसो भयो भने 75 वर्षभन्दा माथिका मान्छेलाई 100 रुपियाँ भत्ता दिन सुरु गरौँ भनेर त्यतिखेर भरतमोहन अधिकारी मनमोहन अधिकारीले अरू सबैसँग परामर्श गरेर सुरुवात गरेको हो। त्यसैले राजनीतिक तहका नेताहरूलाई पनि तपाईँहरूबाट सल्लाह सुझाव जान आवश्यक छ। अहिलेको यति राम्रो सुन्दर देश नेपाल, मलाई लाग्छ यतिको मिलेको देश, यतिको सुन्दर देश, कहिल्यै पनि कुनै पनि शक्तिसँग नझुकेको देश, आज हामी वास्तवमा पराधीनको अवस्थामा छौँ। तपाईँ हामीलाई यो कति मिडियामा भन्न मिल्छ, कति भन्न मिल्दैन। कतिपयले के भन्छ, सरकार के हुन्छ भन्दाखेरि अब छिमेकीले कहिले के गर्ने हो भन्ने खालका सन्देश हेर्नु। मलाई धेरैले भने भारतमा अहिले चुनाव छ, भर्खर त केही हुँदैन, चुनाव सकेपछि केही होला, अब भनेपछि हामी कस्तो अवस्थामा छौँ त? त्यसैले यसबारेमा हामी, म त भन्छु हाम्रै पार्टीका नेताले, हाम्रै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, सम्मान्य नेता झलनाथ खनालले नेतृत्व गरेर देशमा कसरी हामी अब एकताबद्ध भएर जान सकिन्छ, हाम्रा विगतका कमी कमजोरीलाई कसरी सच्याउन सकिन्छ, हामीबाट कमी कमजोरी भएका भए पनि हामी सच्याउन तयार छौँ र अरूले पनि सच्चिनुपर्छ भनेर यसको अगुवाई हाम्रो पार्टीका नेताले गर्नुपर्छ। हामीले कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था हुँदैन। त्यतिखेर जुन बेला हामीले पार्टी विद्रोह गऱ्यौँ त्यो आवश्यक थियो। किन आवश्यक थियो भन्दा त हामीले बनाएको संविधानमाथि जे खालको प्रहार भयो, जे खालको त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बनाएको संविधानमाथि जे प्रहार भयो, त्यतिखेर गरेको हामीले सङ्घर्ष, आन्दोलन, विद्रोह त्यो आवश्यक पनि थियो, ठिक पनि थियो। र अब यसपछि कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीले गम्भीर ढङ्गले सोच्नु आवश्यक छ। मैले धेरै कुरा राखिनँ। म मन्त्रालयमा भएको नाताले, सङ्घीय मामला मन्त्रालयमा भएको नाताले मेरो काम विशेष गरी मैले भनिहालेँ दुईटा काम बढी छ। एउटा सङ्घीय मामलाका सन्दर्भमा अघि भने जस्तै सङ्घले बनाउनु पर्ने सबै नीति निर्माण गर्नुपर्ने, कानुन बनाउने कुराहरू, नीति निर्माण गर्नुपर्ने कुराहरू, सबै कुराहरूमा हाम्रो मन्त्रालयको भूमिका रहन्छ। अरू सबै मन्त्रालयलाई पनि केही न केही रूपमा हाम्रो मन्त्रालयको भूमिका हुन्छ, किनभने हामीसँग स्वाभाविक तरिकाले हामी सामान्य प्रशासन मन्त्रालय पनि हौँ, अरू मन्त्रालयसँग पनि हाम्रो त्यत्तिकै जिम्मेवारी हुन्छ। सबै मन्त्रालयका मन्त्रीहरूले कमसेकम सचिव माग्नु पर्यो भने सामान्य प्रशासन मन्त्रीज्यूको सल्लाह लिने गर्नुहुन्छ। त्यस्तै सहसचिव माग्नु पर्यो भने, कर्मचारी माग्नु पर्यो भने हामीसँग समन्वय गर्नुपर्ने अवस्था हुन्छ। त्यसको साथसाथै सातै प्रदेशका मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिवदेखि लिएर सबै मन्त्रालयका सचिव हाम्रो हुन त क्याबिनेटले पठाउने गर्छ, तर पनि तलबाट त्यसको टिप्पणी उठाउने काम, जिम्मेवारी त्यसको होमवर्क गर्ने काम हाम्रो मन्त्रालय गर्छ। त्यति मात्र नभइकन 753वटा पालिकामा प्रमुख प्रशासकीय अधिकृत त्यो मुख्य व्यक्ति हो, त्यो हामीले पठाउने गर्छौँ। र हामीले कुनै हालत कहिलेकाहीँ पठाउन सकेन भने त्यस्तो अवस्थामा स्थानीय तहमा समायोजन भएको कर्मचारी मध्येबाट सिनियर कर्मचारी, पालिकाले सिफारिस गरेको कर्मचारीलाई त्यो पनि हाम्रो प्रतिनिधिको रूपमा, स्थानीयकै कर्मचारी भए पनि हाम्रो सङ्घको प्रतिनिधिको रूपमा हामीले पठाउने व्यवस्था गर्छौँ। त्यसैले सङ्घीय मामला मन्त्रालयको सम्पर्क भन्नुहुन्छ भने सबैसँग हुन्छ। 753वटा पालिकासँग, सबै प्रदेशसँग, सबै प्रदेशका सचिवहरूसँग अथवा मन्त्रालयसँग र सबै मेयर उपमेयरसँग पनि हाम्रो सम्पर्क हुन्छ। त्यसो भए मन्त्रालयका तर्फबाट मैले विधि विधानअनुसार गर्नुपर्ने कामको लागि र हाम्रै पनि अथवा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूलाई सामान्य कतिपय सहयोगहरू विभिन्न मन्त्रालयबाट विभिन्न पालिकाबाट हुने सहयोगको लागि सम्पर्क गर्नुहोला, म जतिखेर पनि तयार छु। हामीले हाम्रो मन्त्रालयमा सकेसम्म हुन त त्यति व्यवस्थित हुन सकेको छैन, तर व्यवस्थित गर्ने प्रयासमा छौँ। अहिले यो सुरु सुरुको 1-2 महिनाको अवस्थामा हामीले धेरै व्यवस्थापन त गर्न सकेका छैनौँ। अब त्यसलाई व्यवस्थित गरेर र कमसेकम यो मन्त्रालयका तर्फबाट अलिक केही विधि पद्धति बनाएर जुन सरकारमा हाम्रो पार्टीको उपस्थिति छ त्यो मन्त्रालयमा अलिकति थितिविधि बनाऊ, केही नयाँ सन्देश दिनका लागि काम गरौँ भन्ने प्रयास भइरहेको छ। र त्यसमा म सातै प्रदेशमा पनि सन्देशमूलक कामहरू गर्नका लागि 753 पालिकामा पनि सबै महासङ्घहरूसँग सङ्घहरूसँग परामर्श गरेर काम गर्नका लागि लाग्ने नै छु। म सबै पार्टीका साथीहरूलाई पनि भन्न चाहन्छु, सबै सङ्घ सङ्घका साथीहरूलाई पनि भन्न चाहन्छु, जतिखेर पनि मलाई बनाएको भनेको पार्टीले नै बनाएको हुनाले, पार्टीले नै पठाएको हुनाले पार्टीका साथीहरूका सल्लाह सुझावलाई मान्नु मेरो जिम्मेवारी, मेरो कर्तव्य भएको हुनाले म त्यसमा जहिले पनि लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म संस्थागत ढङ्गले हुने कुराहरूमा, संस्थागत ढङ्गले हुने कुरामा मेरो सबभन्दा बढी भूमिका हुनेछ। यद्यपि कहिलेकाहीँ कुनै साथीहरूका व्यक्तिगत कुराहरूमा पनि मैले ध्यान दिनुपर्ने होला। मूल कुरामा संस्थागत ढङ्गले पार्टीका संस्थागत निर्णयहरू गर्ने कुराहरूमा हाम्रा विभिन्न सङ्घ संस्थाका अथवा हाम्रा ट्रेड युनियनका सबै सङ्घ संस्थाहरूले गर्ने निर्णयमा पनि मैले ध्यान दिनुपर्ने हुन्छ। र तत्कालै गर्ने काम भनेको तपाईँहरूले अघि पनि भन्नुभयो, सङ्घीय निजामती सेवा ऐन अहिले संसदमा छ र संसद खुलेपछि त्यो तत्कालै एकै दिनमा त्यो दफावार छलफलका लागि समितिमा आउँछ, राज्य व्यवस्था समितिमा त्यसको छलफल हुनेछ र त्यो विधेयकमा केही केही कुराहरू कमी कमजोरी छन् भने धेरै मान्यज्यूले संशोधन पनि हाल्नुभएको छ। तपाईँहरूसँग पनि परामर्श गरेर, पेसागत महासङ्घका साथीहरूसँग पनि परामर्श गरेर हो, कतिपय ट्रेड युनियनका सम्बन्धका सन्दर्भमा अहिले अनेक खालका कुराहरू पनि आइरहेका छन्। अब हामीहरू पहिलेदेखि नै यो ट्रेड युनियन हामीले नै सुरुवात गरेको र पेसागत सङ्घ, यो पेसागत महासङ्घ पनि हामी सबैको पहलमा भएको हुनाले हामी त्यसमा प्रतिबद्धै छौँ। यद्यपि अहिले कस्तो बनाउने, के के बनाउने, कस्ता सङ्गठन बनाउने, आधिकारिक सङ्गठन बनाउने कि अरू सबै सङ्गठन बनाउने भन्ने बारेमा व्यापक छलफल भइरहेको छ। म त्यो सदनमा बाट छलफलका लागि समितिमा आइसकेपछि पेसागत महासङ्घसँग पनि परामर्श गरेर सङ्घीय निजामती सेवा ऐन यो असारभित्रै ल्याउने गरी अन्य कानुनहरू पनि, अन्य निर्देशिकाहरू पनि मन्त्रालयबाट गर्नुपर्ने कामहरू म तपाईँहरूसँग धेरै अनुभव प्राप्त साथीहरू हुन्छ, तपाईँहरूको परामर्शमा ती कानुनहरू, कतिपय निर्देशिकाहरू, कतिपय नियमावलीहरू ल्याउने कुरामा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो पार्टीले जसरी मलाई पठाएको छ र पार्टीले पठाएको अनुसार म पार्टीको निर्देशन, सल्लाह, सुझाव र यो पेसागत महासङ्घका सबै साथीभाइको सल्लाह अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। पेसागत महासङ्घमाथि आउने कुनै पनि समस्या छन् भने मन्त्रालयको तर्फबाट व्यक्तिगत ढङ्गले मैले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।